अगाडि पढ्न त भएको छैनौँ, अस्तिकैबाट हामी छौँ। ल पहिला यो ग्रुप सी को डिस्कस गरौँ, अनि टाइम भयो भने हामीले त्यसको बारेमा केही कुरा गरौँ है त। अरू बाँकी बी को पनि आज अर्को सेट गर्दैनौँ, अर्को सेट भोलि गर्छौँ हामी। 76 सालको सेट भोलि गर्छौँ, आज 75 सालको यो रिमेनिङ पार्ट सकेर हामी उ गर्छौँ है त। ल हेरौँ अब, describe how universe expand and discuss the Hubble's law भन्नु। यो क्वेसनले भन्न खोजेको कुरा चाहिँ बुझ्नुहुन्छ? पहिला क्वेसनको सेन्स तपाईँले थाहा पाउनुपर्छ है।
हबल्स लको बारेमै।
एउटा हबल्स लको बारेमा लेख भन्यो होइन, त्योभन्दा पहिला त पहिला अलिकति केही कुरा गरेको छ नि, हेर्नुहोस् त। पहिला तपाईँले क्वेसनले के भन्न खोज्यो क्लियरली बुझ्नुपर्छ है, अनि मात्र एन्सर लेख्ने हो, नत्र केही पनि गर्न सकिँदैन। जस्तै डिस्क्राइब how universe expand. नमस्ते नमस्ते, ल तपाईँ ठिकै टाइममा आउनुभयो। हामी अस्तिको केही कुरा डिस्कस गरेर आज अलि ग्रुप सीमा जाँदैछौँ, त्यही 75 सालको क्वेसनमा है। खासै त्यस्तो केही पनि पढाएको छैन, अब त्यही भएर सुरुबाटै छौँ, क्वेसनै डिस्कस गर्दैछौँ। Describe how universe expand, universe कसरी एक्सप्यान्ड हुन्छ त्यसलाई एक्सप्लेन गर भन्यो होइन, अथवा युनिभर्स एक्सपेन्सनको बारेमा कुरा गर भनेर भन्यो। अनि discuss the Hubble's law, Hubble law पनि डिस्कस गर भन्यो। अब हबल लले युनिभर्स एक्सपान्सनकै कुरा गर्ने हो। पहिला युनिभर्स एक्सपान्सन भनेको के हो भनेर भनिदिनु पर्यो, अनि त्यसपछि हबल ल एक्सप्लेन गर्नु पर्यो। यसमा हाम्रो यो सेभेनमा ग्रुप सीमा सोध्ने क्वेसन दुईटा पार्ट सोध्यो भने 6-6 मार्क्स हुन्छ, एउटै क्वेसन सोध्यो भने एउटै 12 मार्क्स हुन्छ। एउटै क्वेसन 12 मार्क्स सोध्ने चान्स एकदमै कम हुन्छ, 12 मार्क्स सोध्ने क्वेसनहरू हामीसँग एकदम कम हुन्छन्, त्यही भएर यसलाई टुक्रा टाक्री पारेर 12 मार्क्स सोध्छ। अब यो माथिल्लो 7B भन्ने पार्ट तपाईँले क्वेसन हेर्नुभयो भने यहाँ यही क्वेसन त हो नि, बोक्नु है यहाँनिर 7 को ओके 74 75 है, यही क्वेसन त हो नि ग्रुप सी। ल एक्सप्लेन, ओके यो मैले explain the interference in thin film due to reflection and transmitted light भन्ने मैले त्यो क्लासमा पढाएको छैन, यो तपाईँहरूलाई मैले पढाइनँ भनेको थिएँ। त्योभन्दा मैले ग्रुप बी चाहिँ गरेँ। ग्रुप बीको अरू क्वेसनमा त हामीले सबै पढेको छ होइन, अब अरू क्वेसनमा आउने भएर माथिल्लो क्वेसन मैले गराइदिनँ, बीको चाहिँ गराइदिएँ 7 को B, how universe expands discuss the Hubble's law भन्यो। अब यसमा तपाईँले के गर्नु पर्यो भने युनिभर्स कसरी एक्सप्यान्ड हुन्छ भन्ने बारेमा लेखिदिनु पर्यो, अनि त्यसपछि त्यो लेखिसके पछाडि हबल लको बारेमा कुरा गरिदिनु पर्यो। ल हेर्नुहोस् है, अब युनिभर्स कसरी एक्सप्यान्ड हुन्छ भनेर मैले यहाँ लेखेको छ। The universe is expanding due to phenomenon known as cosmic expansion. Universe expand began from the Big Bang. It also explained that space itself is growing, causing galaxy drifting farther apart over the time. भनेको युनिभर्स ठुलो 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 हुँदै जाँदै हुँदैछ, यो चाहिँ बिग ब्याङबाट सुरु भएको हो। The expansion of the universe is explain by, अब एक्सपान्सन हुन्छ युनिभर्स भनेर हबल डिस्कभरीले कुरा गरौँ, डार्क इनर्जीले कुरा गरौँ, स्केल अफ एक्सपेन्सनले कुरा गरौँ। हो, त्यसो भए अब हामीले यही बारेमा अलिकति केही कुरा गरौँ। नर्मल्ली यही भनेर पर्टिकुलरली कुरा गर्नु पर्दैन। एक्सपेन्सनको यो चाहिँ कस्तो भने describe the expansion of universe 3 मार्क्सको, अनि डिस्कस the Hubble's ल 3 मार्क्सको होला भनेर हामीले अनुमान गरेर 3 मार्क्सलाई लेख्नु पर्यो। अब यसमा के भन्यो भने एक्सपान्सनको बारेमै लेख्नु पर्यो। Hubble law, dark energy, scale expansion भन्ने तिनटै कुरालाई एज अ होलमा सामान्य रूपमा कुरा गरौँ। Scientist believe that an unknown force is called dark energy is driving this acceleration. भनेको के को कारणले हुन्छ भनेर भनेको थियो भने हामीले के भन्यो भने डार्क एनर्जीको कारणले गर्दा पनि यो हाम्रो युनिभर्स एक्सप्यान्ड हुन्छ भन्यौँ। This acts as a invisible pressure भनेको डार्क एनर्जीले एउटा इन्भिजिबल प्रेसर दिन्छ, that pushes the space outward at an increasing rate भनेको बाहिर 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 गएर युनिभर्स एक्सपान्ड हुँदैछ। This universe is expanding means it is not changing into other things, rather space itself भनेको युनिभर्स एक्सपान्ड भएर अरू नयाँ चिज बन्दै छैन। यो चाहिँ के भएको छ भने ठुलो ठुलो हुँदै गएको छ, यो चेन्ज भएर अरू नयाँ चिज बनेको होइन, त्यही नै स्ट्रेच भएको हो भनेर यसले भन्यो। It is just like a dot on the balloon. जस्तै तपाईँले बलुनमा एउटा मार्करले चिनो लगाउनु हो, बलुन फुक्नु भयो भने त्यो मार्करको त्यो डट ठुलो हुँदै जान्छ नि हो।
It is just like a dot on a balloon that moves apart as the balloon inflates. भनेको बलुन फुक्दाखेरि जस्तै तपाईँले बनाएको त्यो मार्करको डट चाहिँ ठुलो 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 हुँदै गएर ठुलो डल्लो भयो जस्तै युनिभर्स चाहिँ त्यसरी एक्सप्यान्ड भएको हो भन्यो। There are different views about the end of the universe. भनेको युनिभर्स कसरी इन्ड हुन्छ भन्ने नि डिफ्रेन्ट भ्यू छ। एक्सपान्सन हुँदै जाँदा कहाँ टुङ्गिने भन्ने। As some scientist believe that the expansion rate continue infinitely. भनेको कोहीले चाहिँ यो एक्सपान्ड भएको भइ गर्छ, कहिल्यै रोकिँदैन भन्छ। अनि but some other believe that their expansion stop and again contract to the initial phase, ultimately becoming dot. भनेको कतिले चाहिँ के भन्छन् भने यो चाहिँ एक्सपान्सन रोकिन्छ र फेरि कन्ट्र्याक्ट भएर फेरि सानो डट बन्छ भनेर भन्छ अरे। There are millions of star and galaxy in the universe. From the observation, it has been found that the distant galaxy are receding from us. भनेको हामीबाट टाढा टाढा जाँदैछ, अवे फ्रम इच अदर, उनीहरू पनि आफै आफैमा टाढा छ, at a very high speed, धेरै टाढा जाँदैछ धेरै हाई स्पिडमा। The expansion of the universe can be measured by observing the shift in the wavelength of the spectra. भनेको रेड सिफ्टबाट पनि हामी के गर्न सक्छौँ रे, by observing red shift also we can find out the expansion of the universe. According to the hypothesis, Big Bang occurred at about 14 million years ago. Still the universe is expanding. भनेको हाम्रो अर्थ कहिले बनेको थाहा छ? 4.5 billion years ago है। 4.5 billion years ago अर्थ बनेको, युनिभर्स बनेको चाहिँ 14 billion years ago रहेछ। भनेपछि हामीभन्दा त, हाम्रो अर्थ भन्दा त युनिभर्स त कति धेरै पहिला बनेको, कति धेरै हो। त्यो कुरा हामीले फर्स्ट पार्टमा एक्सप्लेन गर्यौँ, डिस्क्राइब how universe expand भन्ने, युनिभर्स कसरी एक्सपान्ड हुन्छ भन्ने कुराको बारेमा। यसरी हुन्छ, यो बिग ब्याङबाट सुरु भयो, यति आयो, यसरी हुन्छ, यो इन्फाइनाइटली हुन नि सक्छ, फेरि गएर डटमा हुन नि सक्छ भन्ने सामान्य कुरा लेख्यौँ। त्यसमा मेनली हामीले तिनवटा थ्योरीले चाहिँ एक्सपेन्सन अफ युनिभर्सको बारेमा कुरा गर्छ। यो नोटमा पनि कुरा गरेको थियो, नोटको ठ्याक्कै मैले उ गरिनँ, अलिकति मोडिफाई गरेर लेखिदिएको छ। अब हबल्समा लेख्दाखेरि तपाईँले एउटा ग्राफ बनाउनु पर्यो। ग्राफमा यतापट्टि डी, यता एक्स साइडमा डी अनि वाइ साइडमा भी लेख्नुहोस्। अनि यतापट्टि यो बिचको पार्ट चाहिँ यस्तै बनाउनुहोस् है। यहाँ मैले किन भनेर तल एक्सप्लेन गरेको छ। अनि यो जुन लाइन चाहिँ यो भनौँ न हामी best line, best fit line भन्छौँ के, बेस्ट फिट लाइन भन्छौँ। बेस्ट फिट लाइन चाहिँ ओरिजिनबाट पास हुन्छ। यसले चाहिँ के भन्छ भने जति तपाईँ डिस्टेन्स ग्यालेक्सीबाट टाढा टाढा जानुहुन्छ त्यसको भेलोसिटी के हुन्छ, त्यो जुन ग्यालेक्सी बडीको स्टारहरूको भेलोसिटी चाहिँ बढ्दै जान्छ भनेर भन्छ। अब यसको मेन भनेको यही हो, the recessional velocity is directly proportional to their distance from the origin. ओरिजिनबाट अथवा बिग ब्याङ सुरु भएदेखिको जति टाढा जान्छ त्यति नै रिसिडिङ भेलोसिटी भनेको टाढा भाग्ने भेलोसिटी बढ्दै जान्छ भनेर भन्छ। यही कुरालाई हामीले सिधै म्याथमेटिक्समा लेख्दाखेरि V is directly proportional to D। अब हबल लले भनेको कुरा सामान्य रूपमा एक्सप्लेन गर्छौँ। अब हामी Hubble law explain that expansion of the universe. It shows the relation between distance galaxy and the receding velocity in 1929 भनेको लगभग 100 वर्ष पनि भएको रहेछ हबल ल इस्टाब्लिस भएको, हबल ल डेभलप गरेको। In 1929, Edwin Hubble published a paper explaining the relation between receding velocity and the distance from the center of Big Bang. According to the Hubble, the rate of expansion of the universe is constant with a value almost 500 km per second per megapixel. भनेको यति यो स्पिडमा चाहिँ युनिभर्स एक्सपान्सन भइरहेको छ। एक सेकेन्डमा यत्रो धेरै टाढा गइरहेको छ हेर्नु त युनिभर्स, तर पनि हामी थाहा पाउँदैनौँ, किनभने हामी त्यो सबै युनिभर्स चाहिँ एक्सपान्ड भइसकेपछि के थाहा हुनु। जस्तै हामीलाई यो काठमाडौँ नै बोकेर, यो कुनै काठमाडौँ अथवा नेपालै बोकेर हामीलाई अस्ट्रेलियातिर, युरोपतिर अथवा कुनै एउटा टापुमा अथवा समुद्रमा कसैले लगेर राखिदियो भने हामी थाहा पाउँछौँ त? पाउँदैनौँ नि त। केही पनि देखिँदैन, केही पनि चेन्जेस हुँदैन भने हामीलाई कहाँ लग्यो भने थाहा हुँदैन। भनेपछि त्यो स्पिड यति धेरै रहेछ, 500 kilometer per second per megapixel, त्यति धेरै हाई जुन स्पिडमा चाहिँ हाम्रो यो एक्सपान्सन भइरहेको छ। फ्रम हबल्स ल, हबल लले भनेको कुरा V is directly proportional to D, अनि यो हबल कन्स्ट्यान्ट, यो प्रोपोर्सनालिटी साइनलाई कन्स्ट्यान्टले रिप्लेस गरेको, where H is H naught is the proportionality constant called Hubble constant भनेर भन्छ। त्यो ग्राफ हेऱ्यो भने ग्राफ चाहिँ यस्तो आउँछ भन्ने ग्राफको बारेमा एक्सप्लेन गरेको। Between distance and velocity also show that the universe is expanding at the constant rate. Some galaxy move faster and some slower was slightly deviated from the line predicted by Hubble. अब भनेको कुनैले चाहिँ कस्तो देखिन्छ तपाईँले यहाँ हेर्नुभयो भने यो चाहिँ कुनै चाहिँ लाइनभन्दा माथि पर्छ, यो माथि परिरहेको छ कुनै लाइन, कुनै डट चाहिँ लाइनभन्दा तल परिरहेको छ भनेपछि अब हबलले प्रेडिक्ट गरेको भन्दा कुनैको भेलोसिटी चाहिँ घटी छ, कुनैको भेलोसिटी चाहिँ बढी देखिन्छ भनेर भन्यो। अब त्यसो भए हबल कन्स्ट्यान्ट निकाल्नु पर्यो भने हबल कन्स्ट्यान्ट भनेको भी बाई डी भयो, अथवा त्यही भी बाई डीलाई हामी चाहिँ के भन्न सक्छौँ भने त्यसको डिफ्रेन्सिएसन गर्यो भने अथवा del V by D del T sorry del V by del D पनि भन्न सक्छौँ। भनेको change in velocity by change in distance भन्यो भने के निस्किन्छ, त्यसले स्लोप अफ the curve निस्किन्छ, स्लोप अफ the line भन्नुभयो नि हुन्छ है, कर्भ भन्नुभयो नि हुन्छ अथवा लाइन भन्नुभयो नि हुन्छ। हो, स्लोप अफ the line भन्छ। हो, यो स्लोप अफ लाइनले चाहिँ के दिन्छ भने हाम्रो कुन रेटमा यो चाहिँ डेल भी भयो, यो चाहिँ डेल डी भयो। हो, यो स्लोप भनेको del V by del D, यसले चाहिँ के दिन्छ, कति फास्ट चाहिँ कति क्विकली त्यो भेलोसिटी चेन्ज भएको छ भनेर दिन्छ। This constant explain how fast the universe is expanding. From the diagram given at the middle of the graph, त्यो मिडल अफ the ग्राफमा हेर्नुभयो भने के देखिन्छ भने कति स्टारहरू कति ग्यालेक्सीहरू चाहिँ को भेलोसिटी चाहिँ नर्मल भेलोसिटी भन्दा बढी छ, कतिको कम छ, तर त्यसको एभरेज भेलोसिटी भनेको हबलले प्रेडिक्ट गरे बराबर नै छ। त्यही कुरा लेख्न खोजेको है। From the diagram given at the middle of the graph, at the same distance, the velocity would be different. There are bunch of the galaxy at the middle with are at the same distance, but the speed spread out a lot in the velocity direction. Presence of large cluster here have an extra velocity caused by the orbital motion around the center of the cluster. In such case, the Hubble law cannot be used to determine the accurate distance. भनेको यस्तो बेलामा चाहिँ यो धेरै स्टारहरू भएको ठाउँमा चाहिँ के हुन्छ अरे भने तिनीहरू त्यो स्टार स्टार बीच पनि उनीहरू रिभोल्युसन भइसकेको हुन्छ, जसको कारणले गर्दा यसको स्पिड जुन हबलले प्रेडिक्ट गरे अनुसार बनाउन चाहिँ सकिँदैन भनेर भन्यो। अब यसको यति लेख्नुपर्छ तपाईँले। अब एक्सप्लेन, अब क्वेसन नम्बर 7 को अर्को क्वेसन है जानुभयो भने explain the energy band, define semiconductor in terms of energy band, discuss P type of and N type of semiconductor भन्यो। पहिला यो पार्टलाई हेरौँ। इनर्जी ब्यान्डको कुरा त अस्ति नै पनि मैले धेरै गरिसकेको थियो, तपाईँलाई कतिको याद छ। यो पिक्चर बनाउनु होला इनर्जी ब्यान्डको, तल भ्यालेन्स ब्यान्ड हुन्छ अनि माथि कन्डक्सन ब्यान्ड हुन्छ। भ्यालेन्स ब्यान्ड र कन्डक्सन ब्यान्डको बिचमा खाली ठाउँ हुन्छ, त्यसलाई फर्बिडन ग्याप भनेर भन्छ। हो, इनर्जी ब्यान्ड भनेको त्यही हो, तिनवटा भ्यालेन्स ब्यान्ड र कन्डक्सन ब्यान्ड हुन्छ। भ्यालेन्स ब्यान्ड भनेको तलको ब्यान्ड हो, त्यसमा लोवर इनर्जी हुन्छ, कन्डक्सन ब्यान्डमा हायर इनर्जी हुन्छ। कन्डक्सन ब्यान्डमा इनर्जी इलेक्ट्रोन पुग्यो भने मात्र कन्डक्सन हुन्छ। भ्यालेन्स ब्यान्डमा चाहिँ भ्यालेन्स ब्यान्ड भरि पनि हुनसक्छ, अब आधी पनि हुनसक्छ, खाली हुन सक्दैन। तर कन्डक्सन ब्यान्ड चाहिँ खाली पनि हुनसक्छ, भरि पनि हुनु, धेरै भरि चाहिँ हुँदैन, आधा पनि हुनसक्छ। तिनीहरू बन्डको बिचको ग्यापलाई चाहिँ हामी फर्बिडन ग्याप भनेर भन्छौँ। मेटलमा चाहिँ यो ग्याप एकदमै सानो हुन्छ, तपाईँले अस्ति नै पनि थ्योरीमा पढ्नु भएको थियो। मेटलमा चाहिँ यो ग्याप एकदमै सानो हुन्छ, मेटलमा है, मेटलमा स्मल हुन्छ ग्याप। तपाईँ नन मेटलमा जानुभयो भने त एकदमै धेरै हुन्छ, नन मेटलमा वाइड हुन्छ। अनि सेमी कन्डक्टरमा चाहिँ धेरै ठुलो पनि होइन, धेरै सानो पनि होइन, त्यो बिचको जस्तो हुन्छ भनेर यहाँ हामीले एक्सप्लेन गरेको छ, मैले पढेँ है त। Valence band and conduction band are the two main energy band in the element of the substance. The region of energy band where the valence electron are present is called valence band. Valence electron भएकोलाई valence band. अनि the valence band might be completely or partially filled, but the cannot be empty. भनेको भ्यालेन्स ब्यान्ड कि त पुरै भरिया हुन्छ कि त आधी भरिया हुन्छ, तर रित्तो चाहिँ हुँदैन। Conduction band is the band above the valence band. The electron that have left the valence band are called the conduction band. Valence band छोडेर माथि गएको इलेक्ट्रोनलाई चाहिँ कन्डक्सन ब्यान्ड भन्छ। The region of the energy band where the free electron are present is called the conduction band. जहाँ चाहिँ फ्री इलेक्ट्रोन हुन्छ त्यसलाई हामी कन्डक्सन ब्यान्ड भन्छौँ। त्यही भएर कन्डक्सन ब्यान्ड मेटलमा चाहिँ कन्डक्सन ब्यान्डमा इलेक्ट्रोन हुन्छ, त्यही भएर गुड कन्डक्टर हो। नन मेटलमा हुँदैन, त्यही भएर ब्याड कन्डक्टर हो। The band is either empty or partially filled but never completely full.
कहिले पनि कम्प्लिटली फुल हुँदैन त्यो हाम्रो भ्यालेन्स सरी कन्डक्सन ब्यान्ड। Conduction ब्यान्डमा चाहिँ के अलिअलि इलेक्ट्रोन हुन्छ कि आधा उधी इलेक्ट्रोन हुन्छ। The distance between the conduction and valence band is called the forbidden gap. त्यो चाहिँ फर्बिडन ग्याप मेटलहरूमा चाहिँ एकदमै थोर हुन्छ भने नन मेटलमा चाहिँ धेरै हुन्छ। Metal has less forbidden gap but the non metal has a wide forbidden gap. The energy gap, the forbidden band is more for the non-metal, small forbidden gap for the semiconductor. Semiconductor थोरै हुन्छ। For semiconductor it is necessary equal to 1 electron volt. भनेको सेमी मेटलमा चाहिँ सेमी कन्डक्टर हुन्छ 1 इलेक्ट्रोन भोल्ट जतिको हुन्छ, भनेको एनर्जी नै हो। On using electric field that gap decreases. जति हामीले इलेक्ट्रिक फिल्ड लगायौँ त्यो ग्याप चाहिँ घट्दै घट्दै जान्छ। र 1 इलेक्ट्रोन भोल्ट एनर्जी प्रोभाइड गऱ्यौँ, त्यतिको इलेक्ट्रिसिटी प्रोभाइड गऱ्यौँ भने त्यो उसको फर्बिडन ग्याप ब्रेकडाउन हुन्छ अनि सेमी कन्डक्टर चाहिँ गुड कन्डक्टर बन्छ। The negative coefficient of resistance, that is it has negative coefficient of resistance भनेको सेमी कन्डक्टरमा चाहिँ टेम्परेचर बढायो भने रेसिस्टेन्स घट्छ, टेम्परेचर घटायो भने रेसिस्टेन्स बढ्छ, त्यो भन्न खोजेको। Resistivity decreases as the temperature rises. Silicon has 1.1 electron volt अनि जर्मानियम has 0.7 electron volt. भनेपछि सिलिकनको चाहिँ फर्बिडन ग्याप बढी हुँदो रहेछ, जर्मानियमको चाहिँ कम हुँदो रहेछ। अब हामीलाई टाइप अफ सेमी कन्डक्टरको बारेमा कुरा गरेको छ। हामीसँग एन टाइप अफ सेमी कन्डक्टर र पी टाइप अफ सेमी कन्डक्टर छ। अब पी टाइप अफ सेमी कन्डक्टर भनेको होल डोमिनेन्ट भयो, डोमिनेन्ट अझ सिधै भन्दा पोजिटिभ चार्ज जस्तो भयो। अनि एन टाइप अफ सेमी कन्डक्टर भनेको चाहिँ इलेक्ट्रोन डोमिनेन्ट भयो क्या, यो चाहिँ इलेक्ट्रोन डोमिनेन्ट हो। अब जाउँ, अब पी टाइप अफ सेमी कन्डक्टर भनेको के, एन टाइप अफ सेमी conductor भनेको के? एउटा सानो म पिक्चर पनि फेरि रिभ्यू गर्छु, हुन त अस्ति पनि हामीले गरिसकेको हो उसमा पढ्दा पनि, अझ पनि यो यसको बारेमा उ गर्दा नि म अलिकति तपाईँहरूलाई कुरा गर्छु, त्यो भयो भने अझ सजिलो होला। एउटा ब्ल्याङ्क पेज मैले यता ओपन गरेँ। जस्तै P type of N type of semiconductor बुझ्न एउटा के बुझौँ भने पहिला यहाँको पिक्चर पनि म तपाईँलाई बुझाइदिन्छु। यो पी टाइप अफ सेमी कन्डक्टर भनेको कस्तो भने पोजिटिभ हुन के हुनु पर्यो, एउटा इलेक्ट्रोन कम हुनु पर्यो, एउटा इलेक्ट्रोन कम हुनु पर्यो भन्नुको अर्थ एउटा जुन एउटा इलेक्ट्रोन कम हुनु पर्यो भन्नुको अर्थ एउटा इलेक्ट्रोनको अभाव हुनु पर्यो, अथवा एउटा इलेक्ट्रोन नभए, एउटा होल भनेको त वास्तवमा पोजिटिभ चार्ज होइन नि, होल भनेको एउटा इलेक्ट्रोन नभएको हुनु पर्यो कि। जस्तै मैले P type of semiconductor draw गर्छु है, ड्र गरेको तपाईँलाई त बुझ्न गाह्रो होला भनेर मैले देखाउन खोजेको। P type of semiconductor, P type of semiconductor चाहिँ कुन बेला बन्छ भने ट्राइभ्यालेन्ट इम्प्युरिटी थप्यो भने, ट्राइभ्यालेन्ट इम्प्युरिटिज इन सिलिकन थप्यो भने, ट्राइभ्यालेन्ट इम्प्युरिटिज भनेको चाहिँ हाम्रो के हुन्छ भने तिनवटा इलेक्ट्रोन भएको, तिनवटा इलेक्ट्रोन भएको भनेको लिथियम, बेरिलियम, बोरोन भनेको बोरोन हामीले थप्यौँ भने चाहिँ बोरोनलाई ट्राइभ्यालेन्ट एलिमेन्ट भन्छ। ट्राइभ्यालेन्ट एलिमेन्ट भनेको तिनवटा इलेक्ट्रोन भएको, बोरोन भनेको hydrogen, helium, lithium, beryllium, boron भनेको 2 3 हुन्छ क्यारे इलेक्ट्रोनिक कन्फिगरेसन बोरोनको, भनेको भ्यालेन्स सेलमा 3 इलेक्ट्रोन हो। अब मैले बनाउँछु यहाँनिर तपाईँहरूलाई उसको फिगर है, पी टाइप अफ सेमी कन्डक्टरको figure. P type of semiconductor कस्तो हुन्छ, यहाँ सिलिकन हुन्छ, मैले बनाएको हेर्नुहोस् है, अरू केही नगर्नुहोस् अहिले। यहाँ पनि सिलिकन हुन्छ, यहाँ पनि सिलिकन हुन्छ, अब त्यसपछि यहाँ पनि सिलिकन हुन्छ, यहाँ बोरोन हुन्छ, यहाँ सिलिकन हुन्छ, यहाँ सिलिकन हुन्छ, यहाँ सिलिकन हुन्छ, यहाँ सिलिकन हुन्छ। ल हेर्नु है, सिलिकनको वरिपरि चारवटा इलेक्ट्रोन हुन्छ। यसै गर्नु सबैमा, पहिला हेर्नु मात्र, अहिले बनाउनु पर्यो, अहिले पनि बनाउनु होला, तपाईँहरूलाई पनि बनाउने टाइम दिन्छु म। ल, वरिपरि सिलिकनको चारवटा इलेक्ट्रोन हुन्छ, बोरोनको तिनवटा मात्र हुन्छ है, चारवटा हुँदैन। ल मैले बनाएको हेर्नु अनि आफै अहिले बनाउनु होला, तपाईँलाई बनाउने 5 मिनट जति टाइम दिन्छु म। पी टाइपलाई 5 मिनट, एन टाइपलाई नभए 5 मिनट। ल अब यहाँ के हुन्छ भने माथिको सिलिकनले तलको सिलिकनलाई इलेक्ट्रोन सेयर गर्छ, मैले बनाएको हेर्नुहोस् है, माथिकोले तलकोलाई सेयर गर्छ। म अलिक फरक कलर युज गर्छु ल, एउटै कलर बन्डलाई किन एउटै कलर युज गर्नु। माथिकोले तलकोलाई, मैले बन्डलाई अर्कै कलर युज गर्न खोजेको है, केही फरक परेन। ल यसो गरेँ। अब यताकोले यताकोलाई हेर्नुहोस् है, यताकोले यताकोलाई, यताकोले यताकोलाई, यताकोले यताकोलाई। त्यो पिक्चर कसरी बनाएको जस्तो लाग्थ्यो होला, अब आफै बनाउन सक्नुहुन्छ। यताकोले यसरी यताकोलाई, यताकोले यताकोलाई, अनि यहाँनिर खाली छ या छैन, अनि यहाँनिर नि यस्तो छ छैन, यहाँनिर नि यस्तो छ छैन, यहाँनिर नि यस्तो छ जोडी छैन, यहाँनिर नि यस्तो छ है, यहाँ माथि पनि एउटा मात्रै छ, यहाँ माथि अर्को सिलिकनसँग जोडिया छ है, यो त यतापट्टि नि अर्को सिलिकनसँग जोडिया छ, यतापट्टि नि अर्को सिलिकनसँग जोडिया छ, यतापट्टि नि अर्को सिलिकनसँग जोडिया छ, यतापट्टि अर्को सिलिकन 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 छ। अब यहाँ हेर्नुभयो भने माथि बोरोनको चाहिँ छैन, यहाँ चाहिँ खाली छ के हो। यही भ्याकेन्टलाई हामीले के भने होल भने हो के। यही होलको कारणले गर्दा के भयो भने hole is the factor that causes this silicon as the P type of semiconductor. त्यसलाई चाहिँ त्यही भएर पी टाइप अफ सेमिकन्डक्टर भनेको। अब यो चाहिँ हाम्रो पी टाइप अफ सेमिकन्डक्टरको भयो। यो फिगर बुझ्नुभयो मैले बनाएको? एकपल्ट बनाइ हेर्नु त, कि बुझ्नु भएन? बनाउँदा बनाउँदै हेरे हेरे भयो।
ए रेकर्ड गर्नु भएको छ सर?
छ रेकर्ड गरेको छ, पछि हेर्नु, हेर्दै बनाउँदै हेर्दै बनाउँदै गर्नुहोस् है त, हुन्छ? ल मैले बनाउने टाइम दिइनँ नि त तपाईँहरूलाई, किन टाइम वेस्ट गर्नु? के गरौँ,
टाइम नदिँदा अर्को कन्टिन्यू गर्नु न।
त्यही त टाइम धेरै लाग्ला यो तपाईँहरूले बनाउँदा, बरु त्योभन्दा बरु तपाईँहरू यो भिडियो हेर्दै बनाउँदै गर्नु न भनेर है त। अब यन टाइप अफ सेमिकन्डक्टर कसरी बनाउने, त्यो बनाइराखेको छ त, तपाईँहरूलाई बनाउन सिकाएको मात्र है। यन टाइप अफ सेमिकन्डक्टर हो। यन टाइप अफ सेमिकन्डक्टरमा चाहिँ के हुन्छ भने तपाईँको यहाँ चाहिँ पेन्टाभ्यालेन्ट एलिमेन्ट एड गरिन्छ के, पेन्टाभ्यालेन्ट एलिमेन्ट। पेन्टाभ्यालेन्ट भनेको बाहिरी उसमा पाँचवटा एलिमेन्ट भएको। पेन्टाभ्यालेन्टमा मैले चाहिँ सल्फर युज गरेको छ। सल्फर भनेको 2 8 5 हुन्छ। ए सल्फर होइन, फोस्फोरस, फोस्फोरस है, सल्फर होइन फोस्फोरस। 2 8 5 भने त 15 हुन्छ, 15 भने फोस्फोरस हो। अब हामीले पेन्टाभ्यालेन्ट एलिमेन्टको रूपमा फोस्फोरसलाई युज गर्छौँ। अघि सिलिका हामीले बोरोन युज गरे जस्तै अब फोस्फोरस युज गर्छौँ। हेर्छौँ, हेर्नु है कसरी गर्छौँ। यन भनेपछि इलेक्ट्रोन एक्स्ट्रा हुनु पर्यो के। ल हेर्नु मैले कसरी गर्छु। यो सिलिकन, यो सिलिकन, यो सिलिकन, बुझ्न मात्र खोज्नुहोस्। यो सिलिकन, यो सिलिकन होइन है, यहाँ चाहिँ फोस्फोरस राख्नु पर्यो यहाँ, किनभने बिचमा अघि बोरोन राखे जस्तै गरी यहाँनिर फोस्फोरस राख्नु पर्यो, फोस्फोरस। यो सिलिकन, यो सिलिकन, सिलिकन, सिलिकन। ल अघिकै प्रोसेस हेर्नु होला है मैले कसरी गर्छु। ल ओके, अब यहाँनिर के गर्नुपर्छ भने सिलिकनको वरिपरि चारवटा इलेक्ट्रोन, यसको नि चारवटा इलेक्ट्रोन, यसको नि चारवटा इलेक्ट्रोन। फोस्फोरसको त पाँचवटा इलेक्ट्रोन हुन्छ, यसलाई एक्स्ट्रा इलेक्ट्रोन कतै राखिदिनुहोस्, यहाँ राखिदिनुहोस् एउटा एक्स्ट्रा इलेक्ट्रोन, यहाँ चारवटा इलेक्ट्रोन, यहाँ पनि चारवटा इलेक्ट्रोन, यहाँ पनि चारवटा इलेक्ट्रोन, यहाँ पनि चारवटा इलेक्ट्रोन। ल अब हेरौँ, अघि जस्तै गरी यसै गरी बन्ड बनाइदिनुहोस् है। ल यो माथिको माथि नै, यो यताको यता नै, यो यताको यता नै, यो यताको यता नै, यो यताको यता, यसलाई यस्तो, यो बन्डिङ कोभ्यालेन्ट बन्ड देखाएको मात्र है। यो चाहिँ कोभ्यालेन्ट बन्ड के गरे होला जस्तो लाग्छ होला तपाईँलाई। कोभ्यालेन्ट बन्ड भनेको इलेक्ट्रोन सेयर गरेको भनेको कोभ्यालेन्ट बन्ड। अनि यो यता यता, यो यस्तो, यो यस्तो, यो यस्तो, यो यस्तो, यो यस्तो, यो यस्तो, यहाँ पनि यस्तो, यहाँ यस्तो, यो बन्ड कोभ्यालेन्ट बन्ड है, सबै मैले देखाएको सबै कोभ्यालेन्ट बन्ड है। ल यस्तो यस्तो यस्तो, अनि यहाँनिर यस्तो, यहाँनिर एउटा इलेक्ट्रोन फ्री इलेक्ट्रोन भयो के।
हो, यही फ्री इलेक्ट्रोनको
कारणले गर्दा चाहिँ के हुन्छ, यो चाहिँ एन टाइप अफ सेमिकन्डक्टर भएको हो। यो तपाईँको यहाँनिर युज गरेको फोस्फोरस, यो चाहिँ सिलिकन। अब यो एउटा फ्री इलेक्ट्रोन भएको कारणले गर्दा यो कन्डक्टर भयो अथवा एन टाइप अफ सेमिकन्डक्टर भयो, नेगेटिभली चार्ज भयो भनौँ न, किन एक्स्ट्रा नेगेटिभ इलेक्ट्रोन छ त्यही भएर नेगेटिभली चार्ज भयो। यो फिगर यसरी ड्र गरिन्छ। अब यहाँ हेरौँ, मैले त्यही गरेको छ। एकै फिगर सकेसम्म धेरै स्पेस लिएर तपाईँले एक्जाममा जति पनि स्पेस लिएर गर्न सक्नुहुन्छ, मैले चाहिँ एकदम ठिक्क स्पेस लिएर गर्थेँ। त्यही अघिकै फर्स्टमा पी टाइप अफ सेमिकन्डक्टरमा बोरोन म युज गरेको छ मैले, अनि एन टाइप अफ सेमिकन्डक्टरमा फोस्फोरस युज गरेको छ, अनि त्यस पछाडि हाम्रो चाहिँ P type of semiconductor N type of semiconductor बनाएको छ। अलिकति हेरौँ है त। The semiconductor which is formed by when trivalent impurity like boron is mixed with the pure semiconductor is called the p type of semiconductor. Out of the 4 electron of the semiconductor, 3 electron combined with other and 1 electron left on unattended. भनेको एउटा इलेक्ट्रोन चाहिँ एटेन्ड भएर बस्दैन, त्यतिकै बसेको हुन्छ उसको सिलिकनको है। बोरोन त खाली हुन्छ, बोरोन खाली हुन्छ, अर्कोको इलेक्ट्रोन चाहिँ त्यतिकै बस्छ। Boron like atom has 3 electron in outermost orbit that the 3 covalent bond with the silicon. They have 1 electron vacancy, so they are called the acceptor atom. Acceptor atom भनेको चाहिँ त्यो चाहिँ होल हुन्छ भनेको। They are called as electron hole. त्यसलाई इलेक्ट्रोन होल पनि भन्छौँ। P type of semiconductor has a positive charge but the nevertheless virtual in nature भनेको पोजिटिभ चार्ज भए पनि त्यसलाई हामी भर्चुअली मान्छौँ, त्यति पोजिटिभ चार्ज भनेर हामी लिन चाहिँ लिँदैनौँ। They have the less mobility than electron. तिनीहरूको इलेक्ट्रोन मोबिलिटी चाहिँ धेरै थोरै हुन्छ। They have less mobility than electron. Electron mobility थोरै हुन्छ तिनीहरूको। त त्यसमा चाहिँ कस्तो हुन्छ भने पी टाइप अफ सेमिकन्डक्टर लियो भने मेजोरिटी चार्ज क्यारियर चाहिँ त्यो पोजिटिभ चार्ज क्यारियर हुन्छ, होल हुन्छ, माइनोरिटी चार्ज क्यारियर चाहिँ इलेक्ट्रोन हुन्छ। In P type of semiconductor majority charge carrier are hole. Majority charge carrier भनेको धेरै जस्तो भन्न खोजे है। Electron are minority charge carrier, electron चाहिँ माइनोरिटी चार्ज क्यारियर हुन्छ। यो लेखा छ। तपाईँले P type of N type of semiconductor हेर्नुभयो भने एन टाइप अफ सेमिकन्डक्टरमा इलेक्ट्रोन डोमिनेन्ट हुन्छ। इलेक्ट्रोन डोमिनेन्ट हुन्छ भनेको चाहिँ इलेक्ट्रोनहरू धेरै हुन्छ भनेको इलेक्ट्रोन यहाँ भने होला, this free electron makes them conductor, they are donor atom भनेको तिनीहरू चाहिँ डोनर एटम हुन्। The majority charge carrier are the electron while the holes are the minority charge carrier. हो, यति कुरा लेखे हुन्छ। तपाईँलाई के सोध्यो भने explain energy band and define semiconductor in terms of energy band भइहाल्यो त्यो माथिको 3 marks. Discuss P type of semiconductor and N type of semiconductor भनेको 3 मार्क्स भयो। पिक्चर बनाउनुहोस्, अलिअलि लेख्नुहोस्, मैले लेखे जति नै पुरै लेख्नुपर्छ भन्ने छैन, तपाईँले थोरै बनाएर लेख्न नि सक्नुहुन्छ, अलि घटाउन नि सक्नुहुन्छ, तर के हुनु पर्यो भने त्यसलाई पिक्चर चाहिँ बनाउनु भयो भने बेटर हुन्छ। यो पिक्चर बनाउनु भएन भने चाहिँ फेरि मार्क्स दिँदैन। अब एकपल्ट के गर्नु पर्यो भने घरमा गएपछि पिक्चर चाहिँ बनाउनु, यसलाई पिक्चर आफै बनाएर अनि हेरी हेर्नु, पिक्चर बनाएर एकपल्ट हेर्नुहोस् घरमा। यो कहाँनिर कन्फ्युज भयो भने त्यो मैले अघि बनाएको फिगर हेर्नु होला, त्यो उसमा म हालिदिउँला त्यो भिडियो, आजको क्लासको भिडियो, अनि त्यसलाई पज गर्दै ए यस्तो होला, यस्तो रहेछ, यस्तो रहेछ भनेर हेर्नु होला। अनि जस्तै होल खाली भयो भने N P type of semiconductor हुँदो रहेछ, इलेक्ट्रोन खाली भयो भने यहाँ एन टाइप अफ सेमिकन्डक्टर हुँदो रहेछ भनेर जानिहाल्नुहुन्छ। अब यसको सेकेन्ड क्वेसन छ। सेकेन्ड क्वेसनमा के भनेको छ भने what is Zener diode, how it can be use as a voltage regulator. Zener diode भने के र त्यसलाई कसरी भोल्टेज रेगुलेटरको रूपमा युज गरिन्छ भनेर हामीलाई क्वेसनले सोधेको छ।
अब यसमा जिनर डायोड भनेको एउटा स्पेसल डायोड हो, त्यो चाहिँ रिभर्स बायस कन्डिसनमा काम गर्छ, त्यसको सिम्बोल यो हुन्छ भनेर सर लेखिदिनु होला। जस्तै मैले लेखेको अलिकति पढिदिन्छु। Zener diode is a special diode which works on reverse bias condition. अर्को पिएन जङ्सन डायोडले फरवर्ड बायस कन्डिसनमा मात्र काम गर्छ, अनि यो जिनर डायोडले चाहिँ रिभर्स बायस कन्डिसनमा पनि काम गर्छ। हुन त यसलाई फरवर्ड बायस रिभर्स बायस दुइटै कन्डिसनमा मिलाएको नै हुन्छ, तर कुनै चाहिँ रिभर्स बायस कन्डिसनमा मात्र। यसलाई कसरी डपिङ गर्यो भन्ने कुराले डिटर्मिन गर्छ। अब हाम्रो क्लासको नोट पनि हेर्नु होला। It is highly doped at P side and N side as a diode, N side of a diode भनेको डप भनेको इम्प्युरिटिज मिसाएको भन्न खोजे है। It has a low breaking voltage compare to other type of diode. अरू डायोडमा चाहिँ ब्रेकिङ भोल्टेज एकदमै धेरै हाई हुन्छ, भनेको अलि धेरै भोल्टेज नभइकन 3, 4, 5 धेरै भोल्टेज नभइकन ब्रेकिङ भोल्टेज हुँदैन, अथवा त्योभन्दा बढी पनि राखेको हुन्छ भने जिनर डायोडमा चाहिँ ब्रेकिङ भोल्टेज एकदमै थोरै हुन्छ, थोरै भोल्टेजले ब्रेक गर्छ। त्यही भएर हामी त्यसलाई चाहिँ जिनर त्यो भोल्टेज रेगुलेटरको रूपमा हामी काम गर्छौँ। भोल्टेज रेगुलेटर भनेको के हो? पहिला भोल्टेज रेगुलेटर भनेको के होला भन्नुहोस् त? बुझ्नु भएको छ भोल्टेज रेगुलेटर भने? पहिला कन्सेप्ट बुझौँ। ल पख्नुहोस् है, म बुझाइदिन्छु भोल्टेज रेगुलेटर भने। जस्तै तपाईँले यहाँबाट इनपुट दिनुभयो हो, यहाँनिर सर्किट भयो, यो चाहिँ यहाँबाट आउटपुट आयो, यो भी इनपुट, यो भी आउटपुट, यो चाहिँ रेगुलेटर है, भोल्टेज रेगुलेटर भिआर। अब यो भोल्टेज रेगुलेटर भने के भयो भने तपाईँले भोल्टेज धेरै पठाउनु भयो, इनपुट भोल्टेज धेरै पठाउनु भयो, ल धेरै भन्दा नि पहिला थोरै भनौँ, भोल्टेज रेगुलेटर थोरै पठाउनु भयो भी, ल मानौ एउटा केस के मान्नुहोस् भने VIN is very less, very less than VZ भनेको जिनर भोल्टेज है, यो जिनर डायोड युज गरेको हुन्छ त्यसको भोल्टेज हुन्छ, त्यसलाई हामी जिनर भोल्टेज भन्छौँ है, ZENER Zener voltage. यदि तपाईँले भोल्टेज चाहिँ एकदमै कम पठाउनु भयो जिनर भोल्टेज भन्दा भने यहाँ आउटपुट भोल्टेज आउँदैन, नो आउटपुट भनेको यसले कामै गर्दैन। कामै नगर्नु पछि त के भोल्टेज रेगुलेसन गरिरहनु पर्यो, यसले कामै गरेन। फर्स्ट केस। यदि तपाईँले V in is equal to VZ use गर्नुभयो, एप्लाई गरेको भोल्टेज र जिनर भोल्टेज बराबर छ भने बल्ल यसले काम गर्छ। काम गरेपछि जति इनपुट भोल्टेज दिनुभएको छ आउटपुट भोल्टेज नि के हुन्छ, त्यति नै हुन्छ। यहाँसम्म भोल्टेज रेगुलेट गर्नु परेन। अब थर्डमा तपाईँले लगाएको भोल्टेज चाहिँ जिनर भोल्टेज भन्दा बढी भयो भने पनि आउटपुट भोल्टेज चाहिँ कति हुन्छ अरे? आउटपुट भोल्टेज चाहिँ कन्स्ट्यान्ट नै हुन्छ, पहिलाको जति नै हुन्छ। भनेको तपाईँले जिनर भोल्टेज इनपुट भोल्टेज धेरै लाउनु भयो नि आउटपुट त्यही, इनपुट भोल्टेज थोरै लाउनु भयो भने त कामै गरेन। इनपुट भोल्टेज धेरै लाउनु भयो, जिनर भोल्टेज भन्दा धेरै लाउनु भयो भने आउटपुट एउटै, त्योसँग इक्वल लाउनु भयो भने आउटपुट एउटै। त्यही भएर चाहिँ यसलाई भोल्टेज रेगुलेटर भनेर भन्छ। भोल्टेज रेगुलेटर किन भनेको भने जस्तै अझ एउटा पर्टिकुलर एक्जाम्पल दिउँ है त। जस्तै मैले यहाँ एउटा पर्टिकुलर एक्जाम्पलै दिएर लेखिदिएँ तपाईँलाई। यो भोल्टेज रेगुलेटर इनपुट भोल्टेज लगाउनु भयो, यहाँबाट आउटपुट भोल्टेज आयो है, यो इनपुट भोल्टेज। ल मानौ यसको जिनर भोल्टेज यसको कति छ भने 2 भोल्ट छ। तपाईँले 1 भोल्ट लाउनु भयो, 1 भोल्ट लाउँदा फर्स्ट केसमा आउटपुट कति आयो? 0, केही पनि आएन, कामै गर्दैन। सेकेन्डमा तपाईँले 2 भोल्ट लाउनु भयो, 2 भोल्ट लाउँदा आउटपुट कति आयो? 2 भोल्ट नै आयो। थर्डमा चाहिँ तपाईँले मानौ 5 भोल्ट लाउनु भयो, आउटपुट कति आउँछ अरे? 2 भोल्ट नै आउँछ अरे। जति तपाईँले इनपुट भोल्ट बढायो नि आउटपुट भोल्टेज एउटै आउँछ। त्यस्तो कन्डिसनलाई हामीले भोल्टेज रेगुलेसन भनेर भन्छौँ। त्यसो भए जिनर डायोडलाई भोल्टेज रेगुलेसनको रेगुलेटरको रूपमा कसरी युज गर्न सकिन्छ भनेर क्वेसनले भनेको। अब हेरौँ, यो हामीलाई दिएको सर्किट डायग्राम चाहिँ यो जिनर डायोडलाई भोल्टेज रेगुलेटरको रूपमा युज गरेर सर्किट डायग्राम हो। यसमा यो सिरिज रेसिस्टेन्स भयो आरएस भने, जिनर डायोडलाई हामीले यसरी माथिबाट जोडेका छौँ। जिनर डायोड यो रिभर्स कन्डिसनमा छ है, हेर्नु त, यो पोजिटिभलाई तल नेगेटिभसँग जोडिएको छ, यो पी पार्ट हो नि त। डायोडको फराकिलो पार्टलाई पोजिटिभ भन्छ, तल नेगेटिभ, पोजिटिभलाई नेगेटिभपट्टि जोड्नु भनेको रिभर्स बायस कन्डिसन हो है। अनि यहाँनिर अर्को हामीले load resistance parallel to Zener diode use गरेका छौँ र यतापट्टि चाहिँ आउटपुट भोल्टेज आछ, यतापट्टि इनपुट भोल्टेज लगाएको छौँ। हामीले लगाउने भोल्टेज देब्रेपट्टि र आउटपुट भोल्टेज दायाँपट्टि छ। आरएस भनेको सेरिज रेसिस्टेन्स, IS भनेको current passes through series resistance, IL भनेको current passes through load resistance, IZ भनेको current passes through the Zener diode, RL भनेको लोड रेसिस्टेन्स, भिजेड भनेको जिनर भोल्टेज। त्यही कुरा हामीले यहाँ गरेका छौँ। यहाँ तपाईँले लेखेको कुरा हेर्नुभयो भने यही पिक्चरमा लेखेको कुरा लेखाएको छ। The circuit diagram for the voltage regulator is given at the side. The output voltage is the constant, unchanging the input voltage. The changes in the anything do not changes the output voltage. यसलाई हेर्नु है, the output voltage is constant, unchanging the input voltage. Input voltage change गर्दा नि आउटपुट भोल्टेज कन्स्ट्यान्ट नै हुन्छ, अघि नै मैले कुरा गरिहालेँ। The changes in anything do not changes the output voltage भनेको तपाईँले इनपुट भोल्टेज चेन्ज गर्दा आउटपुट भोल्टेज केही पनि फरक परेन, तर if the voltage is greater than breakdown voltage, Zener voltage भन्दा चाहिँ बढी भयो भने मात्र यो केस लाउनु पाइन्छ, भोल्टेज रेगुलेसनको काम गर्छ। जिनर भोल्टेज भन्दा कम भयो भने भोल्टेज रेगुलेसनको काम गर्दैन। त्यही भएर यहाँ भने होला, for the effective voltage regulation the input voltage should be greater than the Zener voltage. The Zener diode can be used as a voltage regulator. It is known as a voltage regulator diode. The circuit consists of the series resistance RS, Zener diode and load resistance. माथिकै कुरा छ है। The Zener diode is connected parallel to the load resistance. The unregulated input voltage VIN is to be dropped across the RS and the input voltage the output voltage VO is to be regulated across the RL. RL बाट regulated हुन्छ। The applied voltage is more than the breakdown voltage. हामीले अप्लाई गरेको भोल्टेज चाहिँ ब्रेकडाउन भोल्टेज भन्दा बढी हुनु पर्यो, नत्र काम गर्दैन है। There is increase in current due to decrease in resistance. जति हामीले करेन्ट बढाउँछौँ त्यहाँनिर, जति हामीले भोल्टेज धेरै लगाउँछौँ करेन्ट चाहिँ इन्क्रिज हुन्छ, त्यो बेला रेसिस्टेन्स डिक्रिज हुन्छ। However if there is small decrease in voltage, there would be decrease in current due to increase in resistance. अब जस्तै हामीले यो भोल्टेज रेगुलेसनमा पढाएको थियो नि त, अलिकति नेगेटिभ भोल्टेज बढाउँदै बढाउँदै गयो भने अलिकति भोल्टेज बढाउने बित्तिकै करेन्ट यसरी आएको थियो नि त आइबी कर्भमा, यो माथिको आई यो भी भयो भने आइबी कर्भमा यसरी आएको थियो। अलिकति भोल्टेज बढायो भने करेन्ट स्वाट्टै बढ्छ, अलिकति घटायो भने स्वाट्टै घट्छ, त्यही कुरा गरेको है। This makes the output voltage constant. This is why Zener diode as a voltage regulator. हामीले जति इनपुट भोल्टेज दिए नि आउटपुट भोल्टेज एउटै हुन्छ, त्यही भएर त्यसलाई भोल्टेज रेगुलेटर भन्छ। When the input voltage is less than Zener volt diode, no current passes through the diode. त्यही एउटै एउटै कुरा मात्र उ गरिराखेको छ है, खासै धेरै मैले लेखिदिएको छैन तपाईँहरूलाई, म्याथमेटिक्स एकदमै थोरै राखिदिएको छ। So all the input voltage drop across the load resistance. थोरै भयो भने जिनर डायोडबाट करेन्टै फ्लो हुँदैन, इनपुट जति दियो त्यति नै आउटपुट हुन्छ। When VIN is equal to VZ, the breakdown point is reached and the voltage across the diode is constant. त्यो बेला नि कन्स्ट्यान्ट हुन्छ। अब बढी भयो भने पनि के हुन्छ त, भोल्टेज त्यो बढी भएको बेला नि कन्स्ट्यान्ट हुन्छ। Hence the voltage regulate. जति जे गरे नि इनपुट आउटपुट भोल्टेज भनेको जहिल्यै कन्स्ट्यान्ट हुन्छ, त्यही भएर त्यसलाई चाहिँ हामी भोल्टेज रेगुलेटरको रूपमा युज गर्छौँ भनेर हामीले भन्न पाइयो है। Why this can be use as a voltage regulator भन्यो भने जति जे गरे नि इनपुट भोल्टेज बढाए पनि घटाए पनि आउटपुट भोल्टेज एउटै हुने हुनाले त्यसलाई भोल्टेज रेगुलेटर भनेर भन्छौँ भनेर भनिदिउँ। ल अब हामी लास्ट क्वेसन, यसको लङ क्वेसनको लास्ट क्वेसन लामो छ। अब यसमा तपाईँहरूलाई लाग्न सक्छ सर हामीले त्यत्रो धेरै लेख्नुपर्छ र भन्ने लाग्न सक्छ। अब क्वेसनले सोधेको छ लेख्ने नलेख्ने, अब के भन्ने। अब यसमा हामीलाई के भनेको छ भने describe the theory of deflection of electron in electric field, magnetic field and cross field. Electric फिल्डमा के हुन्छ, म्याग्नेटिक फिल्डमा के हुन्छ, क्रस फिल्डमा के हुन्छ भनेर लेख भन्यो। अनि अर्को न्युमेरिकल क्वेसन छ, पहिला फर्स्ट क्वेसनमा हेरौँ अनि त्यसपछि तपाईँहरूलाई कस्तो हुन्छ। जस्तै motion of electron in electric field भन्यामा चाहिँ कस्तो भने तपाईँले इलेक्ट्रोनलाई एउटा इलेक्ट्रिक फिल्डमा राख्नु भएको छ, इलेक्ट्रिक फिल्ड दिनुभएको छ, त्यो इलेक्ट्रिक फिल्डको बिचमा एउटा इलेक्ट्रोन राख्नु भएको छ। इलेक्ट्रोनलाई सिधा पठाउनु भयो, तर इलेक्ट्रोन सिधा नगएर माथितिर पोजिटिभ प्लेटपट्टि यसरी यसरी ढल्किँदै गएको छ भनेर हामीले यो फिगरलाई एक्सप्लेन गऱ्यौँ। यसमा हामीले लगाएको भोल्टेज चाहिँ भी छ, यो चाहिँ एकदम हाई भोल्टेज हो जसले इलेक्ट्रोनलाई एकदमै कुदेर गएको इलेक्ट्रोनलाई के गरिदिन्छ, सर्टेन डिस्टेन्समा गएर माथितिर डेभिएट गरिदिन्छ। हो, त्यो भएर मोसन अब के भन्नु पर्यो भने इलेक्ट्रोनलाई इलेक्ट्रिक फिल्डमा लाने हो भने पोजिटिभ प्लेटतिर जाँदो रहेछ, त्यो कुरा बुझ्नु पर्यो। अनि त्यसको डेरिभेसन हामी गर्छौँ। अनि म्याग्नेटिक फिल्डमा लग्यो भने त इलेक्ट्रोनलाई म्याग्नेटिक फिल्डमा लग्यो भने इलेक्ट्रोन त स्वयं यसरी घुम्ने त हो नि सर्कुलर पाथमा, हो त्यो कुरा भनिदिनु पर्यो। अनि क्रस फिल्ड भयो भने के हुन्छ भन्यो भने क्रस फिल्ड भयो भने इलेक्ट्रोनलाई म्याग्नेटिक फिल्ड, क्रस फिल्ड भनेको चाहिँ म्याग्नेटिक फिल्ड र इलेक्ट्रिक फिल्ड एकैपल्ट लाउनुलाई क्रस फिल्ड भन्छ। एकपल्ट इलेक्ट्रिक फिल्ड लाउँछौँ, इलेक्ट्रिक फिल्ड मात्र लायो भने यहाँबाट गएको इलेक्ट्रोन ओ ड्यासमा गएर ठोकियो, अनि म्याग्नेटिक फिल्ड मात्र लायो भने ओ डबल ड्यासमा गएर ठोकियो, र दुइटै यसरी लाइयो कि the electron goes without bending, without deviation भन्यो भने ओमा गएर ठोकियो, हो त्यसलाई चाहिँ क्रस फिल्ड भनेर भन्छौँ। म्याग्नेटिक फिल्ड र इलेक्ट्रिक फिल्ड पर्पेन्डिकुलरली यसरी लायौँ कि दुईटाको इफेक्ट चाहिँ they cancel to each other भन्यो भने त्यसलाई हामी क्रस फिल्ड भनेर भन्छौँ है। क्रस फिल्डको बारेमा चाहिँ अलिकति पहिला हेरिहालौँ, यो सजिलो पार्ट भएको हुनाले। अब यो के भनेको छ, the combined action of uniform magnetic field and electric field perpendicular to each other is called the cross field. The use of cross field do not changes the path of electron. इलेक्ट्रोनको पाथलाई change गर्दैन क्रस फिल्डले, जहाँबाट गएको थियो जसरी गएको थियो त्यस्तै गरी जान्छ। कसरी त्यस्तो भयो भने दुईटा फोर्स बराबर भयो, इलेक्ट्रिक फिल्डले गर्दा हुने फोर्स र म्याग्नेटिक फिल्डले गर्दा हुने फोर्स बराबर भयो। इलेक्ट्रिक फिल्डले गर्दा हुने force EE, capital E small e, अनि म्याग्नेटिक फिल्डले गर्दा हुने फोर्स बिई भी भयो। दुईटालाई इई क्यान्सल गरिदिनु भयो भने velocity of is equal to E by B भनेको क्रस फिल्डमा हुने इलेक्ट्रोनको भेलोसिटी चाहिँ के हुँदो रहेछ, यति हुँदो रहेछ, ई बाई बी हुँदो रहेछ, सरी ई बाई बी हुँदो रहेछ भनेर क्रस फिल्डले भनेको। अनि motion of electron in magnetic field भन्नुभयो भने म्याग्नेटिक फिल्डमा चाहिँ मोसन अफ इलेक्ट्रोन कस्तो हुन्छ त भने म्याग्नेटिक फिल्डमा चाहिँ इलेक्ट्रोन यसरी गयो, यसरी आएर घुम्छ, घुम्दाखेरि त्यसलाई त्यो चाहिँ के कारणले घुम्यो भने म्याग्नेटिक फिल्डमा पस्दाखेरि एउटा फोर्स क्रिएट हुन्छ त्यसमा, त्यो भने लोरेन्ज फोर्स भन्छौँ हामी। म्याक्सिमम त्यो त पर्पेन्डिकुलरली हामीले त्यो इलेक्ट्रोन त पर्पेन्डिकुलरली गएको छ त्यहाँ, त्यो भएर theta is equal to 90 degree हुन चाहिँ F is equal to BEV sine theta हो। Theta is equal to 90 degree भयो भने यो 1 हुन्छ, is equal to BEV भन्ने भयो, F force is equal to BEV भयो। अब त्यसो हो भने यो यही फिल्डको कारणले गर्दा, म्याग्नेटिक फोर्सको कारणले गर्दा इलेक्ट्रोन सर्कुलर पाथमा घुम्या हो नि त, हो त्यही फोर्सलाई हामीले सेन्ट्रिपेटल फोर्ससँग बराबर गर्नु पर्यो। एमबी स्क्वायर are भने सेन्ट्रिपेटल फोर्स हो। हो मैले लरेन्ज फोर्सलाई सेन्ट्रिपेटल फोर्ससँग बराबर गरेँ भने radius of the circular path MB by BE आयो। त्यसो भए if the electron just move towards the magnetic field perpendicularly, the path followed by the electron would be circular with the radius this one, MB by BE बराबरको रेडियस हुन्छ। अब त्यसो भए इलेक्ट्रोनको हेरौँ है त, इलेक्ट्रोनमा के हुन्छ? इलेक्ट्रोनलाई मैले इलेक्ट्रिक फिल्डमा राख्यो भने चाहिँ के हुन्छ? इलेक्ट्रोनलाई इलेक्ट्रिक फिल्डमा राख्यो भने पोजिटिभ प्लेटपट्टि जान्छ, पोजिटिभ प्लेटमा गएर यसले के गर्छ, कर्भ पाथ फलो गर्छ भनेर हामीले यहाँसम्म भनिदिनुपर्छ। हो यो कर्भ पाथ फलो गर्छ भनेर यहाँसम्म लेखाइदिउँ भने हुन चाहिँ धेरै जस्तो लाग्ला तपाईँहरूलाई। अब यसलाई सकेसम्म छोटो बनाएर लेख्नु होला, किनभने हामीलाई अब लङ क्वेसन हो, छोटो लेख्दैमा मार्क्स नदेला, तैपनि मैले सकेसम्म छोट्याएर सानो त बनाइदिएको छ। तपाईँहरूले यसलाई आफै पनि एकपल्ट हेर्नु होला कतिको लामो लाग्छ। यति त लेख्नै पर्छ, फुल मार्क्स चाहिने हो भने। अब होइन, अब म त्यत्रो लेख्न सक्दिनँ भन्यो भने मार्क्स काट्छ। ल अब यहाँ हेरौँ है त, हामीले एउटा इलेक्ट्रोनलाई इलेक्ट्रिक फिल्डमा पठायौँ, इलेक्ट्रोन मासतिर गयो, मासतिर भिएक्स भेलोसिटीले मासतिर भिवाई भेलोसिटीले गयो, परतिर जाँदा भिएक्स भेलोसिटीले गयो। मासतिरको डिस्प्लेसमेन्टलाई मैले वाइ माने, परतिरको डिस्प्लेसमेन्टलाई एक्स माने। अनि यो प्लेट भनौँ, यो यहाँदेखि यहाँसम्म प्लेटको डिस्टेन्सलाई डी माने, माथिको प्लेट र तलको प्लेटको डिस्टेन्स बराबर छ। अनि मैले लगाएको भोल्टेज चाहिँ भी माने।
र यो भी भोल्टेज लगाइसकेपछि इलेक्ट्रोन इलेक्ट्रिक फिल्डभित्र पस्यो भने मासतिर, इलेक्ट्रोनलाई मासतिर ठेल्ने फोर्स चाहिँ एफ छ भनेर मैले मानेको। यो फिगर है, फिगर एकपल्ट फेरि पनि हेर्नु होला नभए यो original figure. Let us consider the electron of charge is moving with a velocity v enter into the electric field of strength E as shown in the figure. Electron भित्र छिर्यो, इलेक्ट्रिक फिल्डको कारणले गर्दा इलेक्ट्रोन मासतिर जान्छ, सिधा गइरह इलेक्ट्रोन मासतिर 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 यसरी जान्छ। केले गर्दा गयो भने इलेक्ट्रिक फोर्स, इलेक्ट्रिक फोर्स भने के ई है, त्यहाँसम्म लेख्यौँ। यो मासतिर गइसकेपछि यो फोर्सको कारणले त त्यसमा एक्सिलरेसन प्रड्युस हुन्छ हो। त्यो एक्सिलरेसन कति हुन्छ भन्यो भने न्युटनको फर्मुला पढाएको थियो नि, F is equal to ma, A is equal to F by m भइहाल्यो एक्सिलरेसन है। अब मैले माथिको ई को भ्यालु ल्याएर यो एफ को भ्यालु ल्याएर राखेर मात्र हो, यो एम भनेको मास अफ इलेक्ट्रोन। अब त्यसो हो भने इलेक्ट्रोन मासतिर जाँदैछ भने इलेक्ट्रोनले फलो गरेको पाथ कुन हो निकाल्न खोजेको हो, भर्टिकल डिफ्लेक्सन कति हो भनेर निकाल्न खोजेको। भर्टिकल डिफ्लेक्सन भनेर तपाईँले स्कुलमै पढ्नु भएको थियो, S is equal to UT plus half AT square use गरेको यसले। Vertical height, vertical velocity zero छ, त्यही भएर यो लेख्नु परेन, त्यही भएर यो पार्ट जिरो भयो यो फर्मुलामा। अनि हाफ ए भनेको माथि नै दिएको छ, ई बाई यम लेख्यो, टी भने टी भइहाल्यो। टाइम टीमा कति मासतिर गयो त इलेक्ट्रोन? इलेक्ट्रोन यो सेन्टरबाट भनौँ न, यो जुन सिधा बाटोबाट कति माथि गयो भनेर यो why displacement निकाल्न खोजे है। Why displacement भनेर माथि जति माथि जानुहुन्छ डिस्प्लेसमेन्ट के हुँदैछ, बढ्दैछ, जति पर जानुहुन्छ डिस्प्लेसमेन्ट त्यति बढ्दैछ, त्यसरी बुझौँ। अब त्यसो हो भने हामीलाई यहाँ y equal to half EE by M T square आयो। होराइजेन्टल डिस्टेन्स भनेको त कहाँदेखि कहाँसम्म गयो भने यो यहाँनिर थियो इलेक्ट्रोन, मैले अर्को कलर युज गरेँ है त, यो इलेक्ट्रोन यहाँ थियो, यो इलेक्ट्रोन होराइजेन्टल डिस्प्लेसमेन्ट कहाँ पुग्यो भने यहाँ पुग्यो, भर्टिकल्ली चाहिँ यहाँ पुग्या हो, यो यहाँ तलबाट माथि पुग्या हो, होराइजेन्टली चाहिँ यहाँबाट यहाँ पुग्या भने होराइजेन्टल डिस्टेन्स भनेको मैले यक्स सपोज गरेको छु, यहाँदेखि यहाँसम्मको डिस्टेन्स। अब यक्स सपोज गरेको छु भने मेरो होराइजेन्टल भेलोसिटी युएक्स छ, यो होराइजेन्टल भेलोसिटी भयो, सेन्ट्रल भेलोसिटी है। अनि त्यसपछि टाइम टी टाइममा कति डिस्टेन्स ट्राभल गर्यो भनेर मैले निकाल्नु पर्यो भने x equal to v into t हुन्छ, and t is equal to v by x by v भन्ने आयो। अब हो माथिको इक्वेसनमा टी को भ्यालु लगाएर राखिदिनुहोस्, यो इक्वेसनमा 3 को इक्वेसनमा टी को भ्यालु लगाएर राखिदियो भने हाम्रो कति आयो, 1/2 E by E by M V by x by v को होल स्क्वायर आयो। अझ यसलाई तपाईँले सिम्प्लिफाई गर्नुभयो भने ई भनेको भी बाई डी राख्न पाइयो। अब ई को ठाउँमा भी बाई डी राखिदिने हो भने यो भी बाई डी यो भइहाल्यो, ई भी माथि भयो, डिएम तल भयो, भी स्क्वायर नि तल भयो, एक्स स्क्वायर माथि भयो। ठ्याक्क यो सबै टर्मलाई मैले के मानिदिने हो भने y is equal to kx square आयो हो। यो चाहिँ प्याराबोलिक इक्वेसन अफ प्याराबोला हो। सिम्पल भन्दाखेरि हामीले के भन्नु पर्यो भने the path of electron inside the electric field is parabolic in nature, त्यो कन्क्लुजन निकाल्यो। म्याग्नेटिक फिल्डमा चाहिँ कस्तो आयो? म्याग्नेटिक फिल्डमा circular path, the path of electron inside the magnetic field is circular in nature, circular पाथमा हुन्छ विथ रेडियस यो r is equal to MB by BE भन्ने। अनि क्रस फिल्डमा कस्तो हुन्छ भने क्रस फिल्डमा विदाउट डेभिएसन, डिफ्लेक्सन नभइकन हुन्छ। ल यो क्वेसनलाई यतिसम्म तपाईँले लेख्नुपर्छ फुल मार्क्सको लागि है। अब कति गर्न सक्नुहुन्छ, के गर्न सक्नुहुन्छ। अब एउटा टुक्रो तपाईँलाई एउटा टुक्रो आएन भने नभए त्यो टुक्रो छोडिदिनुहोस्, अलिकति टुक्रो नआएर तलको ल मानौँ न इलेक्ट्रिक फिल्डको मलाई पुरै आएन सर, त्यही भएर मैले तलतिर गरिनँ नभन्नुहोस्, म्याग्नेटिक फिल्डको गरिदिनुहोस्, क्रस फिल्डको गरिदिनुहोस्, अथवा जुन पार्ट आउँदैन त्यो पार्टलाई छोडिदिनुहोस्, आउने पार्ट चाहिँ तपाईँले पुरै गर्नु होला है त। अब अर्को हामीलाई यो लास्ट क्वेसन है, यो हाम्रो फोटो इलेक्ट्रिक इफेक्टको यो क्वेसन त्यति गाह्रो त छैन, अस्ति नै गरिसकेकै क्वेसन हो। क्वेसन एकपल्ट पढौँ है त, क्वेसनैबाट पढौँ। क्वेसन लामो जस्तो देखिन्छ, यो क्वेसन पढ्नुहोस् त। The photoelectric work function for the potassium is 2 electron volt and the surface is illuminated with the radiation of wavelength 350 nanometer. भनेपछि यो 6 6 मार्क्स होइन होला, यो माथिल्लोलाई धेरै मार्क्स होला, तलकोलाई थोरै मार्क्स होला, किनभने तलकोलाई त्यही 3 मार्क्स भन्दा बढी दिन मिल्ने जस्तो ठाउँ देखिँदैन। त्यही भएर मलाई के लाग्छ भने माथि 8 को ए नम्बर चाहिँ 3 3 9 मार्क्सको हुनुपर्छ, बी नम्बर चाहिँ 3 मार्क्सको हुनुपर्छ जस्तो लाग्छ, अथवा माथिको 8 भएर तलको 4 हुन नि सक्छ। किन 6-6 मार्क्स भयो भने त स्टुडेन्टलाई धेरै फाइदा भइहाल्यो नि, खासै तल धेरै नलेखे नि मार्क्स आयो, त्यति धेरै जस्तो देखिन्छ। अब हेरौँ, the photo electric work function of the potassium 2 electron volt and the surface is illuminated with the radiation of wavelength 350 nanometer. What potential difference have to be applied between the potassium surface and collecting electrode in order to prevent the collection of electron भनेको हो। यसले what potential यहाँनिर बुझ्नुपर्छ तपाईहरुले। What potential has to be applied भनेको कुन पोटेन्सियल लाउनु पर्छ भनेको स्टपिङ पोटेन्सियल कति हो भनेर सोधेको है यसले। अनि what would be the kinetic energy of electron भनेको काइनेटिक एनर्जी भनेको कति छ भनेर सोधेको है, बुझ्नुभयो? अब त्यसो हो भने फर्स्टमा यो 2 इलेक्ट्रोन भोल्ट भनेको फाइ हो, यो illuminated with wavelength this one भनेको ल्याम्डा हो, फाइ पनि दिएछ, ल्याम्डा दिएछ, भिनट सोध्या, काइनेटिक एनर्जी सोधेको। अब यहाँ हेर्नुहोस् मैले गरिदिएको छ, फाइको भ्यालु भनेको कति छ? 2 इलेक्ट्रोन भोल्ट। इलेक्ट्रोन भोल्टलाई जुलमा कन्भर्ट गर्न नबिर्सने, बिर्स्यो भने गयो, तपाईँको मार्क्स आउँदैन। जुलमा कन्भर्ट नगरिकन एन्सर मिल्दैन, प्रोसेस रङ भइदिन्छ। 3.2 into 10 to power -19 joule. अब यो ल्याम्डालाई नानोमिटर छ, मिटरमा कन्भर्ट गरिदिनुहोस्। अनि यसमा यो स्टपिङ पोटेन्सियल, यसमा काइनेटिक एनर्जी सोधेको छ। अब हामीलाई थाहा भएको फोटो इलेक्ट्रिक इफेक्टको इक्वेसन युज गरिदिनुहोस् न। फोटो इलेक्ट्रिक इफेक्टको इक्वेसन त यो हो नि, HF is equal to phi plus kinetic energy. अथवा काइनेटिक एनर्जी हामीलाई चाहिएको हो भने HF minus phi, F भनेको फ्रिक्वेन्सी भनेको सी बाई ल्याम्डा हो, त्यही भएर सिधै यही फर्मुला युज गऱ्यौँ। एच भनेको 6.63 into 10 to power -34। H भने किन त्यति युज गरे भन्ठान्नु होला, यहाँ हामीलाई यही युज गर भनेर भनेको छ, त्यही भएर है। यहाँनिर हामीलाई सीको भ्यालु 6, सरी एचको भ्यालु 6.63 into 10 to power -34 नै युज गर भने भएर चाहिँ त्यो गर्नु पर्यो। अनि यो भेलोसिटी अफ लाइट यो भइहाल्यो, यो 315 10 to power -9, यो फाइको भ्यालुको ठाउँमा 3.2 into 10 to power -9, calculator थिच्नु भयो भने 2.48 into 10 to power -9 joule, यत्तिकै छोड्दै नि भयो। अब यसलाई इलेक्ट्रोन भोल्टमा कन्भर्ट गर्ने हो भने 1.55 इलेक्ट्रोन भोल्ट भनेर लेखे नि भयो। काइनेटिक एनर्जी यति आयो। अब हामीलाई स्टपिङ पोटेन्सियल निकाल भनेको छ। स्टपिङ पोटेन्सियल र काइनेटिक एनर्जी त बराबर हो नि त। Stopping potential EB is equal to kinetic energy बराबर त होइन, kinetic energy is equal to EB naught आयो। अब हामीलाई त्यो थाहा छँदैछ, इबी नट भनेकै हाम्रो के भयो त काइनेटिक एनर्जी हो। अघिकोबाट सिधै लेख्दै पनि हुन्छ, मैले चाहिँ इलाबोरेट गर्न खोज्ने है, तपाईँहरूले सिधै यहीँबाट राखे पनि हुन्छ। यही यो पुरै म लेख्दिनँ सर, म त यस्तो गर्दिनँ, इबी is equal to सिधै काइनेटिक एनर्जी गर्छु, अघि नै मैले गरेको क्वेसनसँग भइहाल्यो भनेर गरे पनि हुन्छ। भनेको अर्थ EB is equal to kinetic energy भनेर गर्नुहोस्। काइनेटिक एनर्जी यो इबी नट भनेर राख्दै नि हुन्छ। काइनेटिक एनर्जी भनेको जुलमा राखिदिनुहोस् न भ्यालु भनेको, काइनेटिक एनर्जीको भ्यालु जुलमा भनेको 2.48 into 10 to power -19 छ, 2.48 into 10 to the power -19 छ। अब यसलाई भी नट लेख्ने हो भने तपाईँले के गर्नु पर्यो, 2.48 into 10 to the power -19 by E भयो, ई भने 1.6 into 10 to the power -19। यो भ्यालु भनेको 1.55 भोल्ट भयो। एन्सर चाहिँ एउटै आयो तर युनिट फरक हो है। यो तलको भोल्ट भएको हुनाले 1.55 भोल्ट भयो, माथिको चाहिँ एनर्जी भएको हुनाले 1.55 इलेक्ट्रोन भोल्ट भयो। यसरी हामी न्युमेरिकल गर्छौँ। यो एकपल्ट हेर्नु होला, यो मैले गरेकै तरिकाले गर्दै पनि हुन्छ, मैले चाहिँ लामो तरिकाले गरिदिनु न, 6 मार्क्समै सोधेको हो किन भन्ने जसरी तल 6 मार्क्स माथि 6 मार्क्स होला, त्यही भएर लामो बनाइदिउँ न भनेर गराइदिएको मात्र हो। तर यो 6 मार्क्स होइन जस्तो पनि देखिन्छ, यसो हेर्दा त 3 मार्क्स भन्दा नपचाउने खाले क्वेसन छ। अब तपाईँहरूले फेरि अब 6 मार्क्सै सोध्या जस्तो लाग्छ भन्ने जस्तो लाग्यो भने चाहिँ त्यसलाई इलाबोरेट गरेर अलिक ठुलो बनाइदिनु भन्नु मात्र खोज्या हो। माथिल्लोलाई 3 मार्क्स तल्लोलाई 3 मार्क्स देला भनेर।
तर मलाई नि जहाँसम्म लाग्छ क्वेसनको मोडल हेर्दा भनेको हुँदैन खासै। अब त्यो क्वेसन सेटरले कसरी सेट गर्यो र क्वेसन चेक गर्ने मान्छेले कसरी चेक गर्छ भन्ने मात्र कुरा। मेरो विचारमा चाहिँ माथिको तलको क्वेसन 3 मार्क्स हो, माथिको क्वेसन 9 मार्क्स हो। त्यो भयो भने 9 मार्क्स माथिको deflection of electron in electric फिल्डको त झन्डै झन्डै 3-4 मार्क्सको क्वेसन सोध्नुपर्ने हुन्छ, नत्र त्यसलाई कति छोट्याउने, जति छोट्यायो नि एकदमै नबुझिने हुन्छ। त्यही भएर मैले चाहिँ यो त्यस्तो होला भन्ने, तर पनि तपाईँहरूले चाहिँ आन्सर लेख्दाखेरि सफिसियन्टली लेख्नुहोस्। अब अलिकति लामो पनि हुनसक्छ, अब लङ क्वेसनमा 12 मार्क्स ल्याउन, 12मा 12 ल्याउन त यति त लेख्नै पर्ला। कति पेज रहेछ मैले लेखिदिएको हेरौँ है त। यो 1 पेज, 29 पेज, 30 पेज, 31 पेज, 32 page, 33 page भनेपछि 29, 30, 31, 32, 33, 5 पेज रहेछ। 5 पेज 12 मार्क्स ठिकै हो। ल यसको मैले रेकर्ड पनि गर्दैछु, तपाईँहरूलाई यो रेकर्ड राखिदिउँला म। यसमा तपाईँहरूलाई के छ भन्ने सोध्न पर्ने त्यस्तो केही छ? एकपल्ट यो सबै गर्नुहोस्, अनि कहीँ नबुझेको ल्याङ्ग्वेज त्यस्तो अलिक कन्फ्युजन हुने छ भने सोध्नु होला। अनि यो पी टाइप अफ सेमिकन्डक्टर र एन टाइप अफ सेमिकन्डक्टरको चाहिँ आफै यसो फुर्सदको बेला पिक्चर बनाउन सिक्नुहोस्, गाह्रो छैन। यो हेर्दा चाहिँ पिक्चर एकदम कम्प्लेक्स कहाँबाट सुरु गर्ने जस्तो देखिन्छ। मैले त्यहाँ भिडियोमा उ गरेको छ, त्यसलाई पज गरेर यसो बुझ्नु होला, त्यो भयो भने सजिलै होला।